You are watching Deurali Media.
यहाँ स्वागत छ हाम्रो देउराली न्युजमा।
यो देउरालीमा आएर मैले दुई चार शब्द बोल्न पाउँदा मैले प्रसन्नता व्यक्त गरेको छु नानी।
मलाई पनि खुसी लागिरहेछ नानीले को मैया आएर बोल्न पाउँदा।
अब हजुरले धेरै वर्ष सरकारी जागिर खानुभयो।
हजुर।
त्यो सरकारी जागिर चाहिँ 30 वर्ष, करिब 30 वर्ष खानुभयो होला।
हजुर।
त्यो विषयमा अलिकति भनिदिनु न।
मैले 30 वर्ष टिचिङ गरेँ हो कि। पहिले सुरुमा मैले 100 रुपियाँमा जागिर खाएको हो। म मासिक 100 रुपियाँ जागिर खाँदा मेरा बाबाआमा प्रसन्न हुनुभयो। त्यसैले म लिँदै लिँदै गएर मैले 30 वर्ष पढाइ नै रहेँ। 30 वर्षसम्म पढाइरहँदा मैले जिल्ला स्तरीय, अञ्चल स्तरीय, राष्ट्रिय स्तर समेत सम्मान पत्र मैले प्राप्त गरेँ। जब म रिटायर भएँ, यो त्यही मैले टिचिङ गर्दा गर्दैको समयमा चाहिँ मैले पत्रकारिता गर्ने अवसर पाएँ। पत्रकारिताको अवसर मैले कसरी पाएँ भनेदेखि हाम्रो सङ्खुवा सभामा क्याम्पसै थिएन, धनकुटादेखि पर्ने क्याम्पस थिएन। सङ्खुवा सभामा क्याम्पस उद्घाटन गर्ने भयौँ हामीले। उद्घाटन गर्दाखेरि त्यति बेलाका प्रधानमन्त्री सूर्यबहादुर थापाजी हुनुहुन्थ्यो। सूर्यबहादुर थापाजी जानुभयो, गएर उद्घाटन भयो। उद्घाटन भएपछि अनि हाम्रो त्यो सभा समारोहमा बस्ने धेरैजना हाम्रो साथीहरूले अब हाम्रो ठाउँमा प्रधानमन्त्री आए पनि ऊ आएन, को आएन, के गर्ने र कसले कहाँ के खबर कहाँ पुर्याउँछ र यस्तो उहाँहरूले बोल्दाखेरि प्रधानमन्त्री जाने एकजना व्यक्तिले त्यसो किन भन्नुहुन्छ, कुनै एकजना सक्षम व्यक्तिको नाम दिनुहोस् न भनेपछि अनि सिडिओले मेरो नाम राखिदिनु भयो। त्यत्रो समाजमा सिडिओले मेरो नाम राख्यो, यो काम त पदम सरले मात्रै गर्नुहुन्छ। मैले भने म गर्छु, मलाई नेपाली मात्रले दुःख पाए असर पऱ्यो भने म 2 घन्टा पिठीमा बोक्न सकेर हिँड्न, बोकेर हिँड्न सक्छु, मलाई अराएको काम गर्छु भनेपछि तर मेरो मास्टर जागिर छ, त्यहाँ केही धक्का हुन्छ लु तपाईँलाई ठागेले छुँदैन, केही हुँदैन, तपाईँ जागिर यथावत रहन्छ, यो पारिश्रमिक हो, यो यसमा काम गर ल हुन्छ भनेर अनि सूर्यबहादुर थापा भएकै बेला मलाई त्यसै दिनबाट नियुक्ति गरेर 38 साल चैत वैशाखको महिनाको छ, 38 सालमा म त्यहाँदेखि लगातार अनि प्रत्येक फागुन 7 गते त्यो फङ्सनमा म यो त्यो सिंहदरबार राष्ट्रिय समाचार समितिमा आउँथेँ, मलाई निमन्त्रणा आउँथ्यो। त्यहाँ आउँदै गर्दाखेरि अनिखेरि एउटा समारोहमा हाम्रा सन्तोष पन्तजीले हिजो आजको कुरा सञ्चालन गर्नुहुन्थ्यो त्यो बेला, त्यो सिरियल हो। अनि यहाँ दाइले त यो सेतो दोहोरो सुरुवाल कालो कोट है फेरि यसो टिभीमा देखाउनु पाएको त भनेर भन्नु। अब मलाई यो छुद्दे छैन थियो, मलाई यो छुद्दे कति बेला वर्ष भने म जब इन्डिया गएर पढेँ, पढ्दाखेरि मैले 6 क्लास पढ्दाखेरि 6 पल्ट देवानन्दजीको संसार भन्ने फिल्मलाई हेरेँ। अनि बाई चान्स 2.5 महिनापछि देवानन्दसँग भेट भयो। भेट भएपछि मैले सर तपाईँको फिल्म त मैले 6 पल्ट हेरेँ, तिमी कहाँको को हो? म नेपाली हो। नेपाली भनेपछि मलाई त्यसै हौसला बढ्छ। कसैले मलाई कुन देश जान्छस् भनेर सोधे म नेपालै हेर्न जान्छु भन्छु, बाउ राम्रो गर, हाम्रो मुलुकमा आएर सिक, तिम्रो देशमा गएर चाहिँ योगदान गर भने नभन्दै उहाँले जस्तो अर्थ गर्यो त्यस्तै गरेर अहिले म गर्दै गर्दै अहिले आएर म नेपाल चलचित्र कलाकार सङ्घको लाइफ मेम्बर भएँ, आजीवन सदस्य हुँ। मैले 68वटा ठुलो चलचित्र गरेँ, 52वटा सिरियल गरेँ, 11वटा भिजुअल गरेँ। भिजुअल पनि कसरी गरियो मैले गरेँ। अनि विज्ञापन 9वटा गरेँ। अनि मेरो पहिलीबाटको विज्ञापनमा प्रभाकर शर्माजीले मलाई उपहार चियामा राख्नुभयो। उपहार चिया त दिनमा 17 खेप बज्यो, त्यसबाट म अलिक प्रसिद्धि अगाडि भएँ। अनि मेरो चलचित्रमा चाहिँ शिवरेमीले हामी तिन भाइमा मलाई गराउनु भयो। अन्त हामी तिन भाइमा रेखा थापाको बाउ भएर गरेँ। त्यहाँदेखि म अगाडि बढ्दै बढ्दै अहिलेसम्म मलाई चाहना गर्छन्, होला ठाउँमा म नाइ नास्ति कहीँ गर्दिनँ, यथास्थितिमा म जान्छु। म आफू तनावबाट मुक्त बन्न चाहन्छु, अरूलाई पनि तनाव मुक्तै गराउन चाहन्छु। र मैले यो क्षेत्रमा आएर यो उमेरसम्म यतिको गर्दा भन्दा के रहेछ भने मभन्दा पछाडिको पिँढीलाई चाहिँ ए गर्दा हुँदो रहेछ, बाले त्यतिको थोक गरेछन्, अहिलेसम्म गर्दै रहेछन् भन्ने हौसला बढोस् भन्ने यही चाहना राख्छु नानी।
अब यो सरकारी जागिरबाट आएको मान्छे तपाईँ, अहिले चलचित्र क्षेत्र कस्तो लाग्दैछ?
चलचित्र अहिले आफ्नो मनको धोका पुरा भएको हुनाले मैले टिचिङ गर्दा मलाई अलिकति बाटो हिँडेको अप्ठ्यारो, असजिलो, ठेस लाग्ने त्यस्तो अनुभव हुन्थ्यो भने अनि पत्रकारिता गर्दा अलिक असजिलो अप्ठ्यारो हुन्थ्यो। किनभनेदेखि एउटा समाचार ल्याएर छाप्यो र अनिखेर गाउँको समाचार दिए, सधैँको मान्छे तल्लो बाटो माथिल्लो बाटो हट्यो, अस्तिको समाचार राम्रो भन्छ, यस्तो के हुन्थ्यो, दलगिर हुन्थ्यो मलाई। अहिले चलचित्रमा आएपछि म निर्धुक्कसँग मूल बाटो हिँड्ने सरह हुन्छ, मलाई कहीँ केही लाग्दैन।
आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था ठिक छ। म यति दिनुहोस् भनेर कहीँ म तोकेर भन्दिनँ। मैले दुईवटा विदेशीहरूसँग, एउटा फ्रान्सेलीसँग गरेँ, एउटा इटालियनसँग गरेँ। विदेशीहरूसँग चाहिँ दोहोरो बात बोलियो हो कि उनीहरूले त्यो अनुसार नै गरे। मैले नेपाली दाजुभाइसँग चाहिँ यसो हेऱ्यो, कहाँ भाइ घर दाङ, कहाँ देउखुरी, निर्देशक प्रोफेसर बिचरा उसको बाबुले त्यो 30-35 लाख पैसा चाहिँ खेत बेचेर पठाएको हुँदो, बिग्रियो भने के गर्नु, अनि म माग्दिनँ, उनीहरूले खाली हात पठाउँदैनन्, गोजीमा हालिदिन्छन् बेहुलालाई दिए जस्तो। त्यसमा म सन्तोक मान्छु, यति उति केही भन्दिनँ, म खाली हात पठाउँदैनन्।
अनि सन्तुष्टि चलचित्र क्षेत्रमा हुनुहुन्छ कि तपाईँ पत्रकारिता क्षेत्रमा हुनुहुन्थ्यो कि या तपाईँ पेसा आफ्नो शिक्षण पेसामा हुनुहुन्थ्यो?
हजुर, म तिनैवटामा सन्तोष नै थिएँ। मलाई त्यसै कसैले कहाँबाट केही पनि मैले त्यो भने त म सम्मानितै हुँदै हुँदै आएको। अब टिचिङ हुँदाखेरि मेरो राष्ट्रिय स्तरको, जिल्ला स्तरको र अञ्चल स्तरको नि म सम्मानित व्यक्ति हुँ। अनि मैले पत्रकारिता गर्दा सङ्खुवासभा जिल्लाको फर्स्ट अफ अल पहिलो ऐतिहासिक पत्रकारमा म सम्मानित भएको छु, त्यहाँदेखि मलाई सन्तुष्टि नै छ। अब यसमा नेपाल चलचित्र कलाकार सङ्घमा आएर म लाइफ मेम्बर भएँ, सन्तुष्टि नै छ। अनि मलाई त्यो फरक चाहिँ अलिकति के भनेदेखि टिचिङ गर्दा अलिकति असजिलो हुन्थ्यो, किन बालबच्चालाई हेऱ्यो, यसो अनुहार हेऱ्यो, किन आज कण्ठ गरेर ल्याएन, किन 100 भने यसो मुख हेऱ्यो, बिचरा उसको घरमा अवस्था के थियो, न बेलामा खान पाएन, न लुगाफाटो सफा भएन कि गाउँठाउँ न हो, त्यस्तो हुन्थ्यो। अलिकति केही न केही त्यो विचारधारा आउँथ्यो। अनि पत्रकारिता पनि त्यस्तै हुन्थ्यो, लेख्दा लेख्दै अप्ठ्यारो असजिलो लेखिन्छ कोही रिसाउँछ भने, तर चलचित्रमा चाहिँ त्यो आउँदैन। मलाई फ्रेङ्कली सर खुल्ला हितले गरिराखेको छु।
आमालाई कस्तो लाग्छ? उहाँलाई कतिको सहयोग गर्नुभएको थियो चलचित्र क्षेत्रमा? अहिले कतिको गर्नुभएको छ? हिजो टिचर हुँदा कतिको गर्नुभएको थियो? पत्रकारितामा कसरी गर्नुभएको थियो आमाले?
मैले त केही गरिनँ नानी, पत्रकारिता पनि गरिनँ, टिचर पनि गरिनँ, मैले पढे लेखेको पनि होइन। म त घरको कामधन्दा गर्ने, छोराछोरी पढाउने, खेतीपाती गर्ने, अघिको ढिकी कुट्ने, जाँतो पिन्ने, दाउरा बोक्ने, घाँस बोक्ने, त्यस्तै मात्रै गरेको हो मैले त।
अहिले कस्तो लाग्छ? अब हजुर सङ्खुवासभाबाट काठमाडौँ आएर बस्नु भएको छ।
काठमाडौँ आउँदा रमाइलो भइरहेछ नानी। अब नाति नातिना हेरेर बस्थेँ, नाति नातिना हुर्केर स्कुल जान थालिहालेँ। अनि अब के बसिरहनु घरमा एक्लै भनेर अब बुढो मान्छे जता जता जानुहुन्छ त्यतै त्यतै जाँदैछु। म पनि बस्दैछु, खुसी लाग्छ,
खुसी लागेछ? खुसी लागेछ? हजुरले पनि कुनैमा अभिनय गर्नुभएको छ अहिले?
गरिरहेछु। 7-8 आठवटा ठुलो फिल्ममा गरेँ। अनि यो तिजको गीतहरू, यो अरू भिडियोहरूमा गरिरहेछु, धेरैवटामा छ।
ए, फिल्मको नामहरू थाहा छ?
एउटा पहिले गरेको यो भुवन केसीको तिमी बिना मरिहाल्छु भन्ने हो, अर्को यो लैबरीलाई भन्ने, अरू अरू त बिर्सिन्छु, थाहा छैन।
दुईजना सँगै काम गर्नुभएको छ कि छैन?
छ।
गरेको छु।
गर्नुभएको छ।
हजुर
तपाईँहरू जवानी बेलामा श्रीमान श्रीमती कसरी यसरी हिँड्नु पाउनु भएको थियो कि थिएन?
थिएन अघि त्यसरी के हिँड्न पाउनु, मलाई घरको धन्दाले छोड्दैन थियो। उहाँ त अब जागिर खाने मान्छे हिँडी नै रहनुहुन्थ्यो।
बुवाले?
हजुर, त्यस्तै थिएन। उसले ढुक्क घरको काम बेहोर्या हुन्थ्यो, मलाई केही सन्देश निसन्देह म हिँड्न पाउँथेँ, मलाई खानपिनको व्यवस्था मिल्थ्यो बिहान बेलुका। उसले घरको धन्दा भ्याएको छोराछोरीलाई पढाउने लेखाउने उसको जिम्मेवारी थियो। म जाने, दुई चार पैसा यसो कमाउने, नोकरी चाकरी गर्ने, आफ्नो पेसामा र संलग्न रहेर मैले निरन्तरता दिँदै आएँ। अनि मलाई सन्तुष्ट नै छ।
अब अहिलेको फिल्म लाइन, यहाँले सुरु गर्दाखेरिको फिल्म लाइन र अहिलेको फिल्म लाइन भनेको धेरै फरक छ होइन?
फरक छ नानी।
कस्तो लागिरहेछ अहिलेको चलचित्रसँग काम गर्दाखेरि?
हजुर हजुर, अहिले चलचित्र के भनेदेखि यो जस्तो अब बाहिर गएर हेऱ्यो, बाहिर हेरेर बाहिरकै ढाँचा माचा ल्यायौँ भने हामीलाई त्यो अलिकति हाम्रा बाजे नाति नातिनी बुहारी सासू सबैजना बसेर हेर्न सुहाउने खालको हाम्रो नेपालीत्वपन हुनुपर्दछ। त्यहाँ गौण भएर अरूसँग सिकेर ल्याउने, साँचो आफ्नैमा ढालेर नेपालीत्व बनाउनु अहिले त अलिकति उच्छृङ्खलातिर त अलिकति गएको छ नानी।
अनि यो पछिल्लो समयमा चलचित्र क्षेत्र या मिडिया क्षेत्रमा लाग्नेहरूको व्यक्तिहरूको चाहे केटी मान्छेको होस् चाहे केटा मान्छेको होस्, धेरैको घर मिलेर बसेको छैन। त्यस्ता मिडियाकर्मी चलचित्रकर्मीलाई के सन्देश दिनुहुन्छ?
धेरैको मैले त्यस्तो थाहा पाएको छु, त्यस्तो उनीहरूको व्यवहारिकतामा अलिकति केही फरक हुन्छ, चित्त नमिलेको त्यो हुन्छ। त्यस्तो हुनु अनर्थ छ, किनभने श्रीमानले जुन लक्ष्य लियो त्यो लक्ष्य लिएर श्रीमती पछि लाग्नु उचित हो, श्रीमती कुन लक्ष्य छ त्यो लक्ष्य लागेर श्रीमान पछि लाग्नु पनि उचित हो। यो दुइटै मिल्यो भनेदेखि व्यवहार सन्तुष्टि हुन्छ नानी।
आमा?
मलाई पनि त्यस्तै लाग्छ। अब झै झगडा गरेर हिँडेर के गर्नु, मिलेर राम्रो मिलेर बसेर गरेर खाइयो भने आनन्द लाग्छ। छोराछोरीले पनि त्यही सिक्छन्, बुहारीहरूले पनि त्यही जान्दछन्, छोरीहरूलाई पनि त्यही सिकाउनु पर्यो। अब हामीले त पढ्न लेख्न गरिएन, अघि गाई बाख्रा ढिकी जाँतो गर्ने मात्रै गरियो। अब अहिले यहाँ आएर नै अलिअलि गरेको।
अनि गाई बाख्रा ढिकी जाँतो अहिले सम्झिँदा कस्तो लाग्छ त?
अहिले सम्झिँदा त त्यो हो कि होइन जस्तो लाग्छ। अब अहिलेका छोरी बुहारीलाई सुनाउँदाखेरि ढिकी भनेको क्या हो यहाँका बुहारीहरूलाई, जाँतो भनेको के हो, गाई त लौ देखेका छन्, त्यो पिन्नु कसरी के हो। अब हामीले त घर लिप्नु पर्थ्यो, रातो माटो कमेरो कहाँ कहाँदेखि बोकेर ल्याउनु पर्थ्यो, घाँस काट्नु पर्थ्यो, त्यो उनीहरूलाई थाहा छैन। अनि यिनीहरूलाई हामीले जति दुःख गर्नु गऱ्यौँ, यिनीहरूलाई त सुखै छ, त्यो सुख पनि अझ उनीहरूलाई दुःख भइरहेको छ।
अनि बुवा, आमा र बुवाको कति झगडा हुन्थ्यो पहिला?
झगडा त्यति भएन नानी, मलाई मेरो आमाले अटोट गरेर खोजेको केटी हो ऊ, हो कि अरू केटीहरू दिन लिन आउँदा पनि हाम्रोमा आमाले मन्जुर गर्नु भएन। मैले गरेको, मैले ठिक गरेको मात्रै हुन्छ, नभन्दै भगवान्ले त्यस्तै तुराएको हुन्छ। अहिले हाम्रो विवाह भएको 60 वर्ष भयो, त्यस्तो हामीमा त्यो त्यस्तो नराम्रो त्यो भएको छैन नानी। मेलमिलापकै छ, मेरो व्यवहारमा उसले साथ दिएको छ। सबभन्दा ठुलो चाहिँ त्यो मलाई अवसर मिलेको छ, किनभने आफ्नो पारिवारिक सन्तुष्टि रह्यो भने वरपर सबैलाई सन्तुष्टि राख्न सकिन्छ।
हजुरले?
मलाई पनि त्यस्तै लाग्छ। म त कुनाका ठाउँमा जन्मेँ हो कि, कुनाका ठाउँमा जन्मेँ। अब चैनपुर आउँदा त सहर बजार, ठुलो सहर बजार भयो, सहर बजारमा दिनुभयो बुवा आमाले भन्ने खुसी नै लाग्थ्यो।
अब अन्त्यमा के छ बुवा? अन्त्यमा अब चलचित्र क्षेत्रलाई अरूलाई भन्नुपर्ने, सिकाउनु पर्ने हजुरले के छ अन्तिममा केही भनिदिनु?
हजुर, मैले उनीहरूले यस्तो ठान्नु हो कि गर्दा हुँदो रहेछ पुग्दो रहेछ भने हरेस कहीँ नखाने, सधैँ पर्वत लङ्घन मन छ, बिस्तारै बिस्तारै हिँड्यो भने पर्वत पनि पार गर्न सकिन्छ भन्ने त्यो उद्देश्य लिएर मेरो उद्देश्य अनुसार मसँग सिक्ने कुराहरू सिकेर यो अवस्थामा पनि बा तगडेर छन्, बोल्दैछन्, कहाँबाट ऊर्जा पायो भने कसरी सन्तुष्टि मिलेर हिँड्दैछन् बोल्दैछन् भन्ने धारणा राखेर अगाडि बढ्न सकुन् भन्ने म यही धारणा राख्छु।
हजुर।
मलाई पनि त्यही लाग्छ। मलाई त अब त्यस्तो चलचित्रको त्यति खास सबै आउँदैन। मेरा छोरी बुहारीहरूले मैले जति दुःख पाउनु पाएँ, अब यिनीहरूले चाहिँ दुःख नपाउनु।
कति उमेर भयो हजुरको?
म 81, 80 पुगी बसी खाने गर्छन्, बा डुली खान्छ, बसी खाँदैन।
हजुरको?
म 75 पुगेर 76 लागेँ।
कति वर्षको उमेरमा बिहा भएको हजुरको?
ऊ 16 वर्षको थियो, म 21 वर्षको थिएँ।
हस्।